नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज स्वरोजगार लघुवित्तले कहिले खोल्दैछ त एफपिओ, यसै सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। स्वरोजगार लघुवित्त एउटा माइक्रो फाइनेन्स कम्पनी हो। स्वरोजगार लघुवित्तले यसअघि नै आइपिओ जारी गरिसकेको छ। स्वरोजगारले अहिले जारी गर्ने भनेको एफपिओ हो। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 18 गतेदेखि एफपिओ निष्कासन गर्ने भएको छ। यस लघुवित्तले 1,95,77,300 रुपियाँ बराबरको एफपिओ जारी गर्न लागेको हो। जसअनुसार कम्पनीले प्रति किता रु 100को अङ्कित दरमा एफपिओ जारी गर्नेछ र यसको मूल्यमा 1,95,773 किता सेयर निष्कासन गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था र वित्त सम्बन्धी ऐन 2073को दफा 9 मा सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्नका लागि एफपिओ जारी गर्न लागेको हो। यसमा फागुन 21 गतेसम्म छिटोमा आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा चैत्र 3 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। यो एफपिओ न्यूनतम 10 किता आवेदन दिन सकिनेछ र अधिकतम 1000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। सियासमा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर मार्फत यो कम्पनीको एफपिओमा आवेदन दिन सकिनेछ। यो एफपिओ स्थानीयको लागि र वैदेशिक रोजगारका लागि 10% अथवा स्थानीयको लागि केही पर्सेन्टहरू केही पनि छुट्याइएको छैन। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटललाई नियुक्त गरेको छ। क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यस एफपिओलाई वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम रूपको सुरक्षित रहेको जनाउने इक्रा स्क्वायर रेटिङ BB- प्रदान गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र नयाँ नयाँ साथीहरूको लागि यो जानकारी, यो इन्फर्मेसन दिनका लागि तपाईहरुले सेयर गरेर उहाँहरूमा सम्म पुर्याउनका लागि सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।